आखिर दर खाँदाखेरि के भयो यस्तो?
समीर भट्टको यस्तै फेस छ र साथीहरू। अहिले चाहिँ हामी हल्का सामान किन्न जाँदैछौँ दरको लागि साथीहरू। के गर्ने, यस्तो घाम होस् पानी होस् तर दर खान चाहिँ छाडिनँ। घाम होस् पानी होस् तर दर खान चाहिँ छाडिनँ, किनभने चाहिँ हाम्रो लागि तिज आउँदैछ, नारीहरूको विशेष चाड पर्व तिज आउँदैछ। सो त्यही हुनाले भाउजू म अनि हाम्रो दिदी चाहिँ जाँदैछौँ।
अच्छा।
केलिन त्यो देखाउन चाहिँ हुँदैन साथीहरू, हल्का प्राइभेट कुरा हो। त आजभोलि नचिनिने भइसकेको छ। 5 वर्षको अन्तरमा कति राम्रो भएको छ, कति राम्रो। उता देख्नु, 5 वर्षको अन्तरमा अन्तर हो कि के भन्छ,
कौन है ये लोग? कहाँ से आते हैं ये?
अन्तरमा पहिला पहिला चाहिँ जो जो आउनुभएको थियो नि अहिले चाहिँ धनगढीमा हराउनुहुन्छ होला साथीहरू। साथीहरू अहिले चाहिँ हामी जेब्रा क्रसिङमा होइन हजुर, जेब्रा क्रसिङ गर्दैछौँ। हाम्रो धनगढी हेर्नुहोस् यस्तो राम्रो गर्मी, धेरै गर्मी, बिहान पानी परेको थियो त्यही पनि अहिले गर्मीले मर्ने भइसक्यो। ल साथीहरू हामीले चाहिँ लगेर गइसकेको छौँ। साथीहरू अहिले चाहिँ हामी फुल रेडी भएको छैनौँ है। फेरि यो बौला तालमा देखेर तपाईँहरूले यो तिजको बेला पनि के यस्तो यो बौला तालले दर खान लगाएको भन्ने सोच्नुला, तर त्यस्तो चाहिँ होइन है साथीहरू। हामी चाहिँ अब अहिले गएर खानासाना पकाइसक्यौँ, अब चाहिँ हामी रेडी हुन्छौँ अनि दरको लागि, त्यसपछि हजुरहरूलाई भिडियो देखाउनेछौँ। समीर भट्टको यस्तै फेस छ र साथीहरू। यसमा त के पो मोटै मोटै मानिनु भयो त, त्यस्तो त हुनुहुन्न, बडी बिल्डर जस्तो मानिनुहुन्छ। यसमा त के खालको यो स्टिकर बनाएको भिडियो के भन्छन्, पेन्टिङ। हेलो साथीहरू, आजको हाम्रो यो चाहिँ हाम्रो दर खाने विशेष कार्यक्रम। यहाँ चाहिँ हाम्रो कान्छी माइजू अनि यहाँ चाहिँ मेरो माइली माइजू अनि यता दिदी हाई। ल हाम्रो त्यहाँ आन्टी हाई गर्नु हो, हाई। ल दिदी यता चाहिँ खाएर पल्टिनु भएको, यता चाहिँ मेरो यो भाइ नक्कले भाइ, यता चाहिँ मेरो ठुलो मम्मी हो साथीहरू। अब चाहिँ हामी दर खानुपर्ने हुन्छ। बाई।
यो चाहिँ भात रहेको छ अनि ब्रोइलरको मासु अनि खसीको मासु, हरियो साग अनि दाल भात रहेको छ। यो चाहिँ सलाद, अचार सबै मिक्स छ साथीहरू, इन्जोय गर्नु।